बेसी भोक लागेकोले गर्दा चाहिँ पकौडा चाहिँ टेस्ट गर्दैछु है। नमस्ते, तपाईहरु सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ है। आज चाहिँ म एक्लै आएको छु। मेरो बुढालाई चाहिँ यस्तो नुडल्सहरू चाहिँ मन पर्दैन है। मलाई चाहिँ यस्तो खानु मन लागेकोले गर्दाखेरि चाहिँ म खानु आँटिरहेको छु एक्लै। र के के छ भन्दा चाहिँ यहाँ नुडल्स भइहाल्यो। यसमा चाहिँ मैले सोया सस, टमेटो सस लगाएर चाहिँ यस्तो कलरको बनाएको छु, किनभने मलाई चाहिँ रामेनहरू चाहिँ मन पर्दैन है। त्यही कारण मैले यो नुडल्सलाई नै यसरी बनाएको छु। र यसमा काँक्रा छ, प्याज अनि यो चिकन पकौडा अनि त्यसको साथमा खाने अचार छ है। पकौडा चाहिँ टेस्ट गर्दैछु है। यो पकौडा चाहिँ मेरो बुढाले नै बनाइदिनु भएको। मिठो। र मैले चाहिँ यसमा अम्लेट लिइरहेको छु। खानु अप्ठ्यारो हुँदैछ हो, एकैतालमा खाइदिनु पर्यो। एकैतालमा हुँदैन होला। एकैतालमा खान नसक्ने रहेछु। प्याज पनि डल्लै ल्याएको छु, आधी डल्लै भन्नाले आधी। बनाउनु चाहिँ भक्कु बनाएको छु, तर खाइन सक्ने रहेछु जस्तो लाग्यो। केही छैन है, जति सक्छु त्यति खान्छु। नसकेपछि त जबरजस्ती पनि त गर्नु भएन। अलिक बेसी भोक लागेकोले गर्दा चाहिँ फटाफट खाँदैछु है। मिठो। कोही कोही बेला चाहिँ नानी घरमा आउँदा चाहिँ नानीसँग बनाएको हुन्छु भिडियो। यति चाहिँ साह्रो पर्ने रहेछ मलाई, तर पनि खान सक्ने कोसिस गर्छु। पुरै योगा।
एउटा खाएको छु। मैले त्यो चाहिँ है खाइसकिनँ। खाइसकेँ, मिठो लाग्यो। चाउमिन मात्रै खाइसकिसकेँ, यो पकौडा सकिनँ है। अरू चाहिँ काँक्राहरू सबै खाइसकेँ, अन्डा पनि खाइसकेँ। र खाँदै जाँदा कतिपय गल्ती भयो है, कुनै शब्द त अब त्यत्रो त बोलिनँ है, तर पनि कुनै केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। Bye bye.